पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे स्वतन्त्र पार्टी खोलेका रवि लामिछानेमाथि हमला।
विदेशी चलखेल हुँदा पनि नभरिने यिनको पेट, सीमा मिचिँदा पनि नभरिने यिनको पेट, देश रणभूमि भइदा पनि नभरिने यिनको पेट, 17,000ले बलिदान दिँदा पनि नभरिने यिनको पेट, नेपाल वैदेशिक ऋणको खाल्डोमा डुब्दा पनि नभरिने यिनको पेट, सुत्केरी आमाहरू बाटोमा मर्दा पनि नभरिने यिनको पेट, विद्यार्थीहरू विद्यालय जान नपाउँदा पनि नभरिने यिनको पेट, नेपाली जनताहरू नाङ्गै नाङ्गै हिँड्दा पनि नभरिने यिनको पेट के अबको चुनावमा 5 वर्ष फेरि यिनलाई मौका दिएर भरिन्छ?
रवि लामिछानेलाई लक्षित गर्दै ओलीले भने, यो देश बिगार्ने भणुवाहरूको तरिका हो।
नचाहिने नचाहिने काम गर्यो, अनिखेरि एउटा जमातले साथ दियो भनेर अहिले त अब नेता भएर चाहिँ कुन पत्रकार नेता हुँ भनेर कुद्या छ, को नेता हुँ भनेर कुद्या छ, को अर्को नेता हुँ भनेर कुद्या छ।
हो, अब यो तपाईँको वृद्ध शरीरबाट हामी यो देशलाई श्रीलङ्कातर्फ लान चाहँदैनौँ। तपाईँ आराम गर्नुहोस्, तपाईँ बालकोटमै बस्नुहोस्, बरु तपाईँसँग सल्लाह लिन म आफै बालकोट जाउँला, सिंहदरबार मलाई जान दिनुहोस्।
अब एउटा पत्रकारले नचाहिने नचाहिने काम गर्यो अनि एउटा जमातले साथ दियो भनेर पत्रकार नेता भएर कुदेको छ। रवि लामिछाने नेता हुनै सक्दैनन्, उनी पत्रकार हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
नेताहरू पार्टीहरूलाई अपमान गरेको छ, तथा नाम बोलेको छ, कुसंस्कार कुसंस्कृति असभ्यता सिकाएको छ। यो सबै कुरासँग हामी सतर्क हुनुपर्दछ। यो देश बिगार्ने बाँड्ने तरिका हो, भणुवाहरूको तरिका हो।
तपाईँ छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाईँ चुनाव चिन्ह बदल्नुहोस्, हामी भविष्य बदल्छौँ। तपाईँ आफूले छानेको पार्टी परिवर्तन गर्नुहोस्, हामी यो देश परिवर्तन गर्छौँ।
त्यसकारण यस्ता भणुवा तरिकासँग हामी सतर्क हुनुपर्छ। युवा पङ्क्तिलाई बर्गलाइराखेको छ। पार्टी बिना दुनियाँ चलेको छैन, कहीँ चलेको छैन। नेपालमा यस्तो हावा चलाइदिएको छ कि पार्टी चाहिँदैन, पार्टी होइन। अमेरिकामा पार्टी चाहिन्छ,
बा बालकोटमै बसौँ, बाले बालकोटमै आराम गरौँ।
बेलायतमा पार्टी चाहिन्छ, फ्रान्समा चाहिन्छ, चिनमा चाहिन्छ, जापानमा चाहिन्छ, भारतमा चाहिन्छ, पाकिस्तानमा चाहिन्छ, जहाँ पनि पार्टी चाहिन्छ देश चलाउनका लागि। यहाँ चाहिँ।
बाका भिजनहरू, बाका सपनाहरू पुरा गर्ने जिम्मेवारी हाम्रो पुस्तालाई दियौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको आलोचना गरेका छन्। लोकतन्त्र ल्याउन बलिदान गरेका नेताहरूको अपमान गरेको भन्दै ओलीले लामिछानेलाई भणुवा भनेका छन्। शनिबार काठमाडौँमा आयोजित अगुवा कार्यकर्ता भेलामा ओलीले लामिछानेलाई एउटा जमातले साथ दियो भन्दैमा नेता भए भन्दै हिँडेको टिप्पणी गरे। देशमा लोकतन्त्र ल्याउन बलिदान गरेर आएका, सङ्घर्ष गरेर आएका, जेल नेल भोगेर आएका, अङ्गभङ्ग भएर आएका, आफ्ना परिवारका सदस्य गुमाएर आएकाहरूलाई अपमान गरेको छ, सबलाई चोर भनेको छ, अलिकति शरम हुनुपर्ने ओलीले प्रश्न गरे। तानाशाही व्यवस्था अन्त्य गर्न सङ्घर्ष गरेकाहरूलाई अपमान गरेको भन्दै ओलीले लामिछानेले कुसंस्कार कुसंस्कृति सिकाएको आरोप समेत लगाएका छन्। जसले देशका लागि बलिदान गरेको छ, हिजो तानाशाही विरुद्ध लड्दाखेरि अङ्गभङ्ग भएको छ, परिवारका सदस्य गुमाएको छ, काखको छोराछोरी गुमाएको छ, आमा बुवा गुमाएको छ, श्रीमान गुमाएको छ, श्रीमती गुमाएको छ, टुहुरा टुहुरी हुनु परेको छ, हात गुमाएको छ, स्वास्थ्यले बिगारेको छ, आर्थिक अवस्था डामाडोल बनाएको छ, ओलीले भने। त्यसरी डेमोक्रेसी ल्याएको नेताहरू पार्टीहरूलाई अपमान गरेको छ तथा नाम बोलेको छ, कुसंस्कार कुसंस्कृति असभ्यता सिकाएको छ। यो सबै कुरासँग सतर्क हुनुपर्छ। यो देश बिगार्ने भान्ने तरिका हो, भडुवाहरूको तरिका हो। ओलीले युवालाई पार्टी चाहिँदैन भनेर भ्रम फैलाउन खोजेको बताए। पार्टी बिना दुनियाँ चलेको छैन, नेपालमा यस्ता हावा चलाइदिएको छ कि पार्टी चाहिँदैन, उनले भने। अमेरिकामा पार्टी चाहिन्छ, बेलायतमा पार्टी चाहिन्छ, फ्रान्स, चीन, जापान, भारतमा पार्टी चाहिन्छ, जहाँ पनि पार्टी चाहिन्छ। यहाँ चाहिँ फेद्न टुप्पाका। स्वतन्त्र उम्मेद्वारले एका ठाउँमा जिते पनि देशभरका नागरिकको भावनाको प्रतिनिधित्व गर्न नसक्ने ओलीले बताएका छन्। भोलि सबै स्वतन्त्र जम्मा भए कसको नीति मान्ने, कुनको घोषणापत्र मान्ने? घोषणापत्र कसैको हुँदैन, अनि के कार्यान्वयन गर्छ उसले? यो कार्यान्वयन गर्छु भनेर आएको हुँदैन ओलीले भने। अर्थात् यो हुने कुरा होइन, त्यसकारण भ्रम फैलाउन खोजिएको छ। हाम्रो देशको भविष्य अन्धकारमा पार्न राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल हुन सक्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई काङ्ग्रेस रूपी बञ्चरको भिडको संज्ञा दिएका छन्। दाहाल र नेपालले आफ्नो सरकार ढाल्नको लागि काङ्ग्रेसको भिड बनेको अध्यक्ष ओलीको आरोप रहेको थियो। पार्टीको प्रदेश कमिटी एकले शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले 23 सिटमा खुम्चिएको काङ्ग्रेसले सोझो आँखाले पनि आफ्नो पार्टीलाई हेर्न नसक्ने अवस्था भए पनि दाहाल नेपालले मुलुकबाट वामपन्थी शक्ति सिद्ध्याउने गरी काङ्ग्रेसलाई साथ दिएको जिकिर समेत गरेका छन्। ओलीले भने 23 सिटमा पुर्याएको काङ्ग्रेसले हामीतिर लड्ने त होइन, लड्ने कुरा छाडिदिउँ, सोझो हेर्ने अवस्था पनि थिएन। यिनै बिनले कम्युनिस्ट आन्दोलन भाँडेर सरकार फुटाएर अदालत गएर कम्युनिस्ट सरकार ढाली पाऊँ, दक्षिणपन्थी सरकार गठन गरी पाऊँ भनेका हुन्। काङ्ग्रेसको बिड हेर्नुहोस् त कस्ता छन्। एमाले सिद्ध्याउने भनेका बिड कस्ता छन्, के के नामका छन्? बन्चरोले मात्र रुख ढाल्न सक्दैन। माओवादी र माधव नेपालका पछि लागेकालाई काङ्ग्रेसको बिड नभई आफ्नो पार्टी आउन आग्रह गर्दछु। काङ्ग्रेसको बिड भएर कम्युनिस्ट आन्दोलनलाई ढाल्दै जाने र समाजवाद निर्माण गर्ने भुलभुलैयामा नफस्नुहोस्। वामपन्थी आन्दोलन सफल पारौँ। ओलीले आफ्नो पार्टीलाई देश बनाउनको लागि आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बहुमत चाहिएको पनि दोहोऱ्याए। मुलुकको शान्ति, समृद्धि र विकास आफ्नो पार्टीले मात्र गर्न सक्ने दावी गर्दै उनले त्यसका लागि निर्वाचनमा बहुमत ल्याउने गरी चुनावको तयारी गर्न पनि पार्टीको सिङ्गो पङ्क्तिलाई सचेत गराएका छन्। अध्यक्ष ओलीले स्वतन्त्रको नाममा राजनीति गर्नेहरूलाई देश बिगार्ने भडुवा भएको आरोप लगाउँदै सतर्क रहन पनि सबैलाई आग्रह गरे। विश्वका सबै मुलुकका पार्टी चाहिने तर नेपालमा चाहिँदैन भनेर स्वतन्त्र भनिएकाहरूले देश बिगार्न लागेको उनको जिकिर रहेको छ। ओलीले पार्टी बिना नीति, नेतृत्व, राष्ट्रिय विकास, राष्ट्रिय भावधारा, राष्ट्रिय विचार नै नहुने भएकाले स्वतन्त्रहरूले देश चलाउन नसक्ने तर्क समेत गरेका छन्। बेलायतमा पार्टी चाहिन्छ, फ्रान्समा चाहिन्छ, चीनमा चाहिन्छ, जापानमा चाहिन्छ, भारतमा चाहिन्छ, पाकिस्तानमा पार्टी चाहिन्छ, जहाँ पनि पार्टी चाहिन्छ देश चलाउनको लागि। यहाँ चाहिँ फेद्न टुप्पोले स्वतन्त्र भनेर हुइया चलाएका छन्। एकाध रूपमा अपवादको रूपमा आउनु एउटा कुरा होला। स्वतन्त्रले मेचीको जनताको भावना, महाकालीका जनताको भावना र आवश्यकता, राष्ट्रिय विचार, राष्ट्रिय भाव, राष्ट्रको विकासको अभियान चलाउन सक्ला र? अब एउटा पत्रकार नचाहिने नचाहिने काम गर्यो अनि एउटा जमातले साथ दियो भनेर पत्रकार नेता भएर कुदेको छ अनि लोकतन्त्र ल्याउनको लागि लडेको नेताहरूलाई अपमान गरेको छ। शरम लाग्नुपर्ने हो। यो देश बिगार्ने तरिका हो, देश बिगार्ने भडुवाहरूको तरिका हो। यसबाट सतर्क हुनुपर्छ ओलीले भनेका छन्।